खन्ने मकै चाहिँ यही हो बारीतिरको दाइरामा आइसक्यौँ खन्नको लागि। ओइ यस बेला भने hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। र आजको भिडियो चाहिँ के हुनेवाला छ भने मकै खन्ने हो। आज चाहिँ आजको भिडियो चाहिँ स्पेसली के हुनेवाला छ भने मकै खन्नुपर्ने हुन्छ। खन्ने मकै चाहिँ यही हो बारीतिरको। र सो अहिले चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गरिदिएको गाइज। खन्नुपर्नेहरू चाहिँ यही हो, यतादेखि हो, यहाँदेखि यतासम्म। अनि मकै चाहिँ खन्ने भइसक्यो, त्यही भएर चाहिँ यसलाई चाहिँ मारिनुपर्ने हुन्छ। यो पनि होला, उतातिर अन्टीहरूको पर्छ, यता हाम्रो छ्यास। अहिले चाहिँ म ज्यागहरू बोकेर आइसकेँ, त्यही भएर खन्नुपर्ने मकै चाहिँ यही होला। खासै झारहरू चाहिँ छैन, तर मजा आउने भयो खन्नुको लागि। तारहरू यस्तो बिहान बिहान गाउँको भ्यू, मकै बारी दर्याम दर्याम काक पानीले जस्तो खोल्दैछ यार भोल। र सो त्यही हो, एक दुईवटा टिकटकहरू अपलोड गर्छु, त्यसपछि भेटौँला गाइज। केराहरू पाकेछ, केरा होइन र यो केरा। सो अब चाहिँ हाम्रो खन्ने कार्यक्रम चल्छ मजाले। उत्थेर पनि भेट्छ, बिहान भएर पनि भेट्छ होला। दाइरामा आइसक्यौँ खन्नको लागि। अब यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। तल छेउबाट त खन्ने लानु, त्यहाँबाट
त्यहाँ उताबाट
खन्छौँ हामी चाहिँ झार छैन, मेटिन्छ।
के अरे पिटाको कोरालो
बाक्लो छ त यार, थुत्न पर्छ। यता चाहिँ बाक्लै रहेछ गाइजहरू। ट्याक्क लाएर अब त्यही हो, एकजना फटा आउँदैछ तल, फटा दाइ आउँदैछन्। अरूको एउटा पारी ऊ पारी अन्टीले खन्दै हुनुहुन्छ। यस्तै छ है, बर्खा लाग्यो। तिम्रो हाँसो। ल अब खन्छौँ, त्यसपछि भेटौँला। सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यति खन्न सुरु भइसकेको छ। अब चाहिँ म ट्याक्कै आउँदैछु मेलातिर। अनि त्यही गाइज अब चाहिँ खनेपछि भेटौँला। कति अहिले देखाउँदै गर्छु होइन, मोबाइल चार्ज पनि कम छ। ओइ यस बेला भने छिटो आऊ, छिटो आऊ अझ। यस बेला तिम्रो भएन है यो टाइम, अल्छी यार। यस बेला गरेको
खानु पर्नु मुला सुत्नु पर्नु।
चाकमा घाम लाग्नुसम्म सुत थाहा पाउला पछि। ल त्यही हो, हाम्रो चाहिँ यत्रो पारीबाट मेटेको, त्यहाँबाट सत्तै हात खुट्टा यस्तो पुरै पसिनाले। गाई सक्यो, यो बारी सक्यो, तल्लो बारी चाहिँ पारीदेखि सक्यो। अब चाहिँ हामी माथि प्रवेश गर्नुपर्ने हुन्छ, हेर्नु होला। ल गर, ल म जाएँ फेर जान्छु है।
कर
कहाँ माथि के छ? ल लगाइ चाहिँ लागेँ म, यत्रो भ्याइयो। अन्टीहरूले पनि सक्नु लाग्नु भयो, त्यसले चाहिँ लास्टै ठग गर्छ ती अन्टी, त्यसलाई बस्नु नदिनु है, त्यसलाई बस्नु नदिनु। लास्ट पसिनै पसिना भयो।
अब मोबाइल चार्ज गर्छु अनि त्यसपछि जाएँ फेरेर म जानुपर्ने हुन्छ। बाजे बाजे बसेर त्यो हातहरू पनि यस्तो भयो, खुट्टा ढिलै ढिलो। ल आएँ। अब चाहिँ म अब चार्ज गर्छु भाइ, लाइन आयो रहेछ, अब चार्ज गर्छु। पावर ब्याङ्क आमा लास्ट पसिनै पसिना भयो नि त यार, भोक लाग्यो बाजे। र सो गाइज फाइनली सक्यो है बारी चाहिँ, दुईवटा बारी यति ठुल्ठुला बारी, यस्तो घाममा पनि सक्यो पुरै नबसी नबसी खनेर। ए पुरै देख्न सक्नुहुन्छ अहिले खनिसकेपछिको। आमा ल ट्याक्क म चाहिँ हातखुट्टा धोइसकेँ र सक्यो। सकेपछि अब जानुपर्ने हुन्छ, अब भात खानुपर्ने हुन्छ, त्यही हो। अब भात खान्छु, त्यसपछि भेटौँला फेरि। फेरि उता खन्न जानुपर्ने छ। मैले चाहिँ अहिले चाहिँ बाजेलाई चाहिँ खाना लैदिएर आइसकेँ र अब मैले बजाउनु पर्ने हुन्छ। ल अब चाहिँ हाम्रो भात खाने, अब भात खाइन्छ गाइस, त्यसपछि भेटौँला। तरकारीहरू हेर्नेहरूले च्याट च्याट
भात कम हाल्छ।
लगाइ चाहिँ अब चाहिँ हामी फेरि भात सात बजाएर फेरि अर्को बारीतिर प्रवेश गऱ्यौँ। अब चाहिँ सो फेरि म माथिको तल्लो होइन कि, अब ऐसोल खान लोकल ऐसेलु देख्न सक्नुहुन्छ। ऐसेलुहरू चाहिँ यस्तो पागे रहेछ होइन। अब चाहिँ म लागेँ फेरि फेरि अब खान। केही भन न भिडियोमा हारू त।
यति बेला हाम्रो भाइ चाहिँ टक्क मखान रहेको छ होइन। ऊ बहुत कामदारी मान्छे छ होइन। उता पनि पुरा एउटै बारे एक्लै सकेर आएको, यहाँ पनि खोलिरहेको छ। एकदम कामदार छ, पुरा काम गर्छ घरको पुरा होइन एकदम।
र सो फाइनली मकै पनि भ्याइसक्यो खनेर। अनि हामीले चाहिँ हाम्रो मेटिसक्यौँ, उतातिर थियो परतिर। अनि खनिसकेर चाहिँ अन्तिको पनि, अन्ति एक्लै हुनुहुन्थ्यो नि त, त्यही भएर अन्तिको पनि हल्का हेल्प गर्यो, त्यही खुसी लाग्यो। र त्यही गाइज अब चाहिँ भिडियो के कस्तो लाग्यो अन्तिम समय हेरेर साथ दिनुभयो। अब दिउँसो चाहिँ यस्तो घाम लाग्थ्यो, त के लामो जस्तो के भयो यार, पानी सर्ग कराइरह होइन। देख्न सक्नुहुन्छ अहिले यस्तो छ। चिया स्या बजार आएँ मैले चाहिँ कति 5:36 भइसक्यो, मारी हातमा त्यो छ। My village भाउजू त्यहाँ जानुभयो यार, भाउजू फेरि नानी बिरामी भएर लगेर जानुभयो पर गाउँतिर। र सो त्यही हो, अब चाहिँ भात पकाउँछु म चाहिँ, खाना सानाहरू बनाउनु पर्ने हुन्छ। बाजे होला के गर्दैछ बाजे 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 सुटिया दिउँसै अन्त पानी आउला जस्तै छ। अब चाहिँ जस्ट मैले त्यो राखिदिनु पर्ने हुन्छ। त्यो पारोमा चाहिँ चार्ज गरेको छु, फुल हुन आँटेछ। ल सो त्यही हो गाइज, अनि भिडियो हेर्नुभयो, अनि त्यही भिडियो हेर्नुभयो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो। Thanks for watching this video. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र चाँडै नै 15K subscribe पुऱ्याइदिनुहुन्छ भन्ने आशा छ। र त्यही हो, नेक्स्ट भिडियोमा भेटौँला।
जय नेपाल। ल पानी पर्न लाग्यो।